पनि निकालिदियो हामीले। अनि
उहाँको एजेन्ट चाहिँ को हुनुहुन्छ भने उहाँको स्वयं मिजु नै हुनुहुन्छ है।
हजुर।
उहाँको स्वयं
लासो फ्याफुल्ला नमस्कार। एकदमै हामी बारम्बार कुवेत मुलुकबाट हामी चेलीहरूलाई उद्धार गरिरहँदा आज हाम्रो नेपाली युवा चाहिँ उद्धार भएको अवस्था छ। उहाँलाई एउटा मेन पावरले कुवेत मुलुकमा पुऱ्याएर भनेको काम नभएको, भनेको सेलेरी नभएको, भनेको जुन आफ्नो सेड्युलहरू केही नभएपछि हाम्रो टिमसँग सम्पर्क भएर उहाँ नेपाल आउनुभएको छ। अरू चाहिँ उहाँले नै भन्नुहुन्छ, उहाँलाई नेपालमा स्वागत छ।
र उहाँलाई कसरी उहाँ अब कुवेत पुग्नु भयो भन्ने कुराहरू चाहिँ उहाँ आफूले भन्नुहुन्छ। भन्नु तपाईँ कुन मेन पावरबाट कसरी के भयो भन्ने हिसाबले भनिदिनुहोस्।
निल, हजुर, नीलकमल मेन पावरबाट हामी गएको कि त्यो अफिस क्लिनर भनेर पठाउनु भयो। 8 घन्टाको 75 भन्यो, अनि 12 घन्टाको 120 केडी भन्यो, अनि खानापिना सब सुविधाको भन्नुभयो। अनि त्यहाँ गएर हामीले कमसेकम 15 दिन त खानै खानु भएन, पानी खाएर बसेको। अनि त्यहाँबाट के भन्छ भने रुमबाट पनि निकालिदियो हामीलाई। अनि भन्छ टिकट लिएर आऊ, अनि म पासपोर्ट दिन्छु, अनि घर जा पनि जा, घर जाऊ, अर्को ठाउँ कहीँ गए पनि हामी त्यसको जिम्मेवारी छैन भने। अनि नीलकमल मेन पावरले फोन गर्यो, 15 दिन पहिल्यैदेखि हामीले फोन गरेको, त्यस्तो भयो जानकारी दियो। उसले के भन्यो भने मेरो मान्छे छ त्यहाँ आउँछ यस्तो उस्तो भन्यो, तर उसको मान्छे कोही आएन त्यहाँ। त के भयो भनेर हेर्न पनि आएन। हामीले फोन गर्नेखेरि अरबी कुरा गर्नुहुन्छ, अरबी त्यति हामीले त आउँदैन, त्यति हो। अनि त्यो के भन्नु,
ठिक छ, तपाईँलाई जुन भोगेको कुराहरू तपाईँले भन्ने हो होइन, त्यही हो।
अनि यही हो। अब अर्काको उताबाट ऋण खोजेर आउनुभएको छ। हामीले एकजनाले 2.5 लाख तिर्यो, दुईजना दाजुभाइ आएको थियो, 5 लाख तिरेर आएको, एउटै मेन पावर हो र एउटै एजेन्टलाई दिएको।
कति पैसा तिर्नुभयो तपाईँले?
अब त्यो चाहिँ अब घरतिर गयो भने अलिकति समस्या के हुन्छ भने त्यो ब्याज तिर्ने मान्छे दिने मान्छेले त उनीहरूले त छोड्नुहुन्न, त्यही भएर त्यो उयो
म भन्नु
अब यो कुरोबाट के बुझ्न आवश्यक छ भने मैले थोरै जोड्न चाहेँ।
म भन्नु
यो फ्री भिसा फ्री टिकटमा जुन एजेन्टहरूले लोभ लालच पठाएर चेलीहरूले पठाउने क्रम त जारी नै छ। त्यो टोटली इलिगल कुरा हो भने उहाँ चाहिँ टोटली नेपाल सरकारको अथोरिटी लिएर, स्वीकृति लिएर नै, श्रम स्वीकृति लिएर नै जानुभएको उहाँ। अब उहाँको हालत हेर्नुहोस् तपाईँहरू जुन लिगली गएको मान्छेको हालत यस्तो हुन्छ भने इलिगल तरिकाले गएको हालत के होला? सतर्क त हुनु भनेर मात्रै चाहन्छु म। लासो जानुहोस्।
सर्वप्रथम त हाम्रो भाइलाई नेपालमा स्वागत छ है, र धेरै धेरै धन्यवाद।
जुन।
म हाम्रो कुवेतमा रहनुहुने हाम्रो युवा शक्ति टिमका मेम्बर हाम्रो उर्मिला म्याम, त्यसै गरी हाम्रो उहाँ भाइले टिकट हाल्नलाई सपोर्ट गरिदिनु हुने हाम्रो दुर्गा लामा म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको अहिले भन्नुभयो मेन पावरको नाम त हामीले भन्दैन, पीडितले लिइसक्नुभयो भने उहाँको एजेन्ट चाहिँ को हुनुहुन्छ भने उहाँको स्वयं मिजु नै हुनुहुन्छ है।
हजुर, विकास लामा।
उहाँको स्वयं मिजु नै विकास लामा उहाँको मिजु हुनुहुन्छ। उहाँले यहाँ लिएर आएर चाहिँ अब जुन 2 लाख दुईजनाको 5 लाख रुपियाँ चाहिँ घरमा गएर लियो र यता को चाहिँ राम लामा भनी जुन मेन पावरको राम लामा भन्नेलाई दियो भन्ने कुराहरू चाहिँ अब खुलेर आएको छ भने हामीले बारम्बार भन्ने गर्छौँ, कसैलाई पनि कुनै कम्पनीमा जानु मेन पावरबाट जाँदाखेरि श्रम गर्ने हिसाबले जानु भनेर त भन्छौँ, तर उहाँलाई चाहिँ त्यत्रो भन्दा नि उहाँले पैसा दिँदाखेरि पनि क्यास दिने गर्नुहुन्छ होइन। यो सरासर गलत हो। अब अहिले भन्ने त उहाँको एजेन्टले अब हामीले गरिदिन्छु भन्ने कुरा त भएको छ, तर हामीले यत्रो हाम्रो नेपाल दाजुभाइहरू विभिन्न देशमा फसिरहेको छ होइन, हामीले विभिन्न माध्यमबाट भनिरहेको छ, सचेत गराइरहेको छु। हाम्रो टिकटक लाइभबाट, हाम्रो फुटबल ज्योति मोक्तान सरको टिकटक लाइभबाट पनि त्यत्रो हामीले भनिरहेको हुन्छ र हाम्रो मेरो पर्सनल टिकटक लाइभबाट पनि भनिरहेको हुन्छ भने अब यस्तै गरेर हाम्रो विभिन्न देशमा हाम्रो नेपाल दाजुभाइहरू फसिरहेको छ। अब धेरै विचार गरेर जानु होला, मेन पावर हेऱ्यो पायो भन्दैमा जुन पायो मेन पावर नजानु होला। र हाम्रो भाइलाई चाहिँ अब हामीले के भन्न चाहन्छौँ, हामीले जति सक्छ तपाईँलाई सहयोग गरौँला होइन, एजेन्टलाई अगाडि लिएर आएर पनि कुरा गर्नु होला।
हजुर।
अब यो भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much.